आज 2076 साल असारको 27 गते शुक्रबार काठमाडौँ उपत्यकामा हिजो रातिदेखि पानी परिरहेको थियो। मैले यो पहिलोपल्ट देखिरहेको छु कि बल्खु खोलामा बाढी आएर घर घरभित्र पानी पसिसकेको छ। यो पहिलो घर तपाईँहरू हेर्दै हुनुहुन्छ, यो कुलेश्वर आवास आयोजनाको घर हो। यो लामो घर छ, हेर्नुहोस्। अनि यसको पछाडि, ठिक पछाडि यो बल्खु खोला छ। यो निलो भवन चाहिँ ओरिएन्टल कलोनी हो। यसको पनि भुइँतलामा पानी छिरिसकेको छ। र यो अग्लो घर मेट्रो कोलोनी, मेट्रो कोलोनीको पनि ढोकामा पानी छिरिसकेको छ। यो मेट्रो कोलोनीको इन्ट्रान्स हेर्नुहोस् यहाँ। यो मेट्रो कोलोनीको इन्ट्रान्समा पानी छिरेर यहाँ भित्र जाने बाटै बन्द भइसकेको छ। यहाँ पुलिस, नेपाल पुलिस र मिलिटरी पनि आएको जस्तो लाग्छ मलाई। र यता पनि तल पानी जमेको, बाढी आएको हेर्न बसेको माथि उचाइको बाटोमा, हाम्रो घरको ठ्याक्क पछाडिको बाटोमा मान्छेहरू यहाँ जम्मा भइरहेको छ, हेर्नुहोस्। अब यो मेट्रो कोलोनीको यो चाहिँ केटाकेटीहरू खेल्ने प्लेग्राउन्ड हो, हेर्नुहोस्। यहाँ पनि पानी पोखरी भइसकेको छ। यो ओरिएन्टल कोलोनीको पनि यो ग्राउन्ड हो, त्यहाँ पनि पानी भइसकेको छ। र यहाँ हेर्नुहोस्, यो ओरिएन्टल कोलोनीको सबै भुइँतलाको एपार्टमेन्टमा पानी छिरिसकेको छ। अनि यता यो कुलेश्वर कोलोनीको पछाडिको सेतो घरहरूमा पानी छिरिसकेको छ। र त्यो रातो रुख देखिराख्नु भएको छ, त्यहाँ मान्छेहरू, धेरैजना मान्छेहरू त्यहाँ बसेर तमासा हेरिराख्नु भएको छ। म त भन्छु उहाँहरू चाहिँ डेथ रोमा बसेको सरह हो, किनभने यो पर्खालले चाहिँ यो बल्खु खोलालाई चाहिँ छेकिरहेछ। इनकेस यो खोला, यो पर्खाल चाहिँ भत्क्यो भने उहाँहरू सबैलाई बगाएर लैजान्छ। मैले फोनमा त्यहाँ कोही हुनुहुन्छ कि सम्पर्क गरेर त्यसो नबस्नु भन्नलाई मैले कोसिस गरेको, तर सम्पर्क हुन सकेन। हेर्नुहोस्, यो अग्लो निलो छाना भएको घर चाहिँ बर्नहार्ड कलेज हो। त्यसको पछाडि एकदमै बाढी आइरहेछ। र उतापट्टि यो जुन सेतो घर चाहिँ बृहत कोलोनीको घरहरू हो। त्यहाँ पनि हेर्नुहोस् त, पुरा पोखरी जम्मा भइसकेको छ, बाढी आइसकेको छ। यो खोला खास चाहिँ त्यो सेतो घरको यताको साइडबाट यो रुख, यताको रुखबाट उतातिर गएर खोला हो। यो पानी जमेर उतासम्म पानी जम्मा भइसक्यो। थ्याङ्कफुली त्यहाँ कुनै घर छैन, रुख मात्र, यो चौर मात्र रहेछ है। त्यही भएर यो पानी यसरी नै आज बेलुकासम्म र रातभरि पर्यो भने, र नपरोस् भगवान्सँग प्रार्थना गर्छु, पर्यो भने स्थिति भयावह हुन सक्छ। यो हाम्रो घरको कौसीबाट खिचेको हो। त्यहाँ मेरो विचारमा केही न केही भइरहेछ, किनभने मान्छे यति जम्मा भइरहेछ त्यहाँ, केही भइरहेको हुनुपर्छ त्यहाँ। पानी परेको छाता मेरो हातमा भएकोले क्यामेरा राम्रोसँग मैले चलाउन सकिरहेको छैन, तैपनि म कोसिस गर्दैछु। हेर्नुहोस्, यो मेट्रो कोलोनी, ओरिएन्टल कोलोनी र कुलेश्वर कोलोनीमा जाने मेन इन्ट्रान्स हो। यस्तो छ, पानी पानी भइसकेको छ यहाँ।
त्यो गाडी गइरह रिङ रोड हो, यो रिङ रोड उतापट्टि कलङ्की, यता कलङ्की, अनि यतापट्टि गयो भने बल्खुको इन्टरसेक्सन, उता दक्षिणकाली जाने, रिङ रोड जाने, यता कालीमाटी आउने इन्टरसेक्सन यहाँनिर छ। अनि यो कलङ्कीबाट चाहिँ उता कोटेश्वर जाने इस्ट बाउन्ड भनिदिउँ न, इस्ट बाउन्डको रिङ रोड हो उता। अनि यो डाँडा देखेर डाँडा चोभार। अनि यो देखेर डाँडा किर्तिपुर। मलाई यो एउटा हातले छाता ह्यान्डल गर्न र अर्को हातले क्यामेरा ह्यान्डल गरेर फोकस मिलाउन मलाई अलिकति अनकम्फर्टेबल भइरहेछ, त्यही भएर यो भिडियो त्यति चाहिँ राम्रो नहुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र आशा गरौँ काठमाडौँ उपत्यका अथवा नेपालभरि नै यो बाढीले कसैलाई पनि केही असर नपरोस्, होइन, असर नपरोस्। अनि मलाई हेल्प चाहिरहेको थियो मेरी श्रीमती बाबा बल्ल आई, अब होपफुली उसले मेरो छाता समाइदिन्छ र म
यहाँ म त पुलिसहरू लिएर आएको छु यहाँ। आउँदै।
राम्रोसँग फोटो खिच्न सक्छु होला। ल बाबा मलाई हेल्प गर, यो छाता मलाई ओढाइदियो, दुईवटा छाता छ यसमा, एउटा बन्द गर।
ल,
अनि मेरो चिया यहाँ कुरिरहेको छ, हेर्नुहोस्, चिया खान पाएको छैन।
कति भेट बगेको है।
यस खोइ खोइ यहाँ मलाई पानी भयो क्यामेरा
ल हेर्नु, म मिलाउनु पऱ्यो नि। ल त्यहाँ हेर्नुहोस् त।
हो। यस
हो, ए पुलिसहरू ती सबै त्यहाँ रहेछ। त्यो पुलिस खिच्नुहोस् न।
खिच्छ
ए हो र, ल अहिले त्यो मरिसकेको त्यति थिएन पानी।
बाबाले यहाँ पुलिस पुलिस भनेर यही हो, यहाँ छ पुलिस पुलिसहरू होइन।
हो, कि त अघि त्यहाँ फोटोमा गाडी एउटा आउँदा पनि
अनि आर्मीहरू पनि आएर देखाएको थिएँ मैले रेस्क्युको लागि,
हो। अब किन त्यहाँभित्र त्यहाँको मान्छेले निस्कनु सकेन, भित्र पनि छिर्नु सक्दैन।
त्यही त। होपफुली यो वर्षा बन्द होला चाँडै र कसैलाई पनि अप्ठ्यारो नपरोस्, केही धनजनको क्षति नहोस्, यही प्रार्थना गर्छु।
ल त्यो पुल अघि त्यहाँ थिएको थिएन है, अब छ। हो,
र यो कुलेश्वरको पुल अघिको भिडियोमा चाहिँ योभन्दा कम पानी थियो, अहिले हेर्नुहोस् त पुलमा पानी, पुलको लेभल सब पानी पुगिसक्यो।
छोइसक्यो। हो,
र मैले अघि भने नि यो रातो यो रुख मुनि बसेका मान्छेहरू चाहिँ एक्सक्युज मी है, डेथ रोमा बसिरहेको जस्तो लाग्छ मलाई।
डेन्जर जोन।
इनकेस यो पर्खाल चाहिँ भट्क्यो भने यिनीहरू सबैलाई बगाएर लाग्छ, त्यही भएर उनीहरू त्यहाँ छोडेर आफ्नो आफ्नो घरमा गइदिए हुन्छ। पर्खाल नभट्कोस्, केही पनि नहोस्।
त्यहाँ अघि गाडी थियो है, त्यो पनि एकदमै लेभल बढिसक्यो ल।
त्यही त, यहाँ एउटा अघि गाडी देखाएको थियो, अहिले त्यो गाडी छैन, खै बगाएर लग्यो हो कि के हो थाहा छैन है, होला जे होस्।
होइन नि, यो साइडमा रहेछ त्यो हाउसिङ। एक एक यो जुम गर्नु नि यहाँ।
यो बच्चाहरूको प्लेग्राउन्ड अघि मैले भनिसकेँ।
अहिले त्यहाँ सबै ग्रिन घाँस देखेको थियो, अहिले छैन। त्यहाँ त मान्छे त्यो भित्र कसरी जाने?
Let's hope for best.
त्यहाँको पर्खालै देखेन जानु अब।
कहाँको पर्खाल छैन, छैन, गयो पानीले छोप्यो।
यहाँ पर्खाल थियो नि त। ला त्यही त छोप्यो। ओ my God, कति लेभल बढेको छ। हुन 2-3 घन्टाको अन्तरालमै यस्तो होइन, हामी चिया खान अगाडि हेरेको थियौँ है।
ल 8 मिनट्स 9 मिनटको राख्छु।
अलिकति क्लोज गर्नुहोस् न त्यहाँलाई, ऊ ठाउँमा यो रुखहरू सबै अघि पर्खाल देखेको थिएँ मैले त्यहाँ।
ल कहाँ होइन, लिइसकेँ, अघि लिइसकेँ मैले, लिइसकेँ। यस
अहिलेको भिडियो हेर्नुहोस् त, कम्पेयर गर्नुहोस् न। My God, यो त एकदमै डरलाग्दो है, एकदम डेन्जर रहेछ ल।
त्यही त मैले अघि भनिसकेको छु, मेरो अघिको भिडियोमा भने पानी बढिसक्यो भनेको छु,
रातभरि यस्तै पानी पऱ्यो भने त बर्बादी हुन्छ मान्छे।
नपरोस्।
ओ my God, जानु त्यहाँ हेर्नुहोस् न मान्छेहरू त्यहाँ।
अनि हो यस, यो हाम्रो गार्डन, यो हाम्रो कौशलको गार्डन,
किन त्यहाँ हेरेर, त्यहाँ तल पनि पानी छ, त्यति हेरेर होइन, यो चाहिँ यो रोडमा ल्याउनुहोस् न।
यो हाम्रो गार्डनमा खाना आएको चाहिँ परेवाहरू।
मेरो झन् घाँसमा पनि पानी छिर्यो होला, तलतिर छ।
त्यही त। ल म चाहिँ यो रेकर्डिङ चाहिँ अफ गर्छु
यो त साह्रो। यता यता रोडमा चाहिँ लिनुहोस् भने तल होटल पसल, होटल पसल त्यहाँ कति मान्छे त्यहाँबाट पानी देख्यो होला।
ल भिडियो इन्जोय गर्नुहोस्।
ओहो, त्यहाँ रोडमा लिनुभयो।
ल बाई।